हेलो गाइज, मेरो चाहिँ आजको फेरि न्यू भ्लग हो यो चाहिँ। म चाहिँ आज दक्षिणकाली गएको थिएँ। प्लस बिहानको मैले चाहिँ भिडियो चाहिँ स्टार्टिङ चाहिँ चाबेलबाट भने मलाई बल्खुबाट चाहिँ सुरु भएर छ। के कस्तो लाग्छ हेर्नुहोस्। तर भिडियोमा चाहिँ एकदम आज अचम्म चिज मैले दक्षिणकालीमा देखेको थिएँ होइन। तपाईँलाई के कसो देख्नुभएछ मलाई कमेन्ट गरिदिनु होला है। मैले चाहिँ खास अगाडि चाहिँ खुलाउँदिनँ, जस्ट भिडियोलाई सपोर्ट गरेर यसो कमेन्ट गरिदिनु के देख्नुभयो होइन। मैले चाहिँ अचम्म चिज देखेर आएँ कि आज शनिबारको दिन चाहिँ बिहान बिहान चाहिँ। ओके चाहिँ मेरो चाहिँ होइन चाबेलबाट सुरु भएर म चाहिँ बल्खुबाट चाहिँ बिस्तारै गएको होइन। मौसम चाहिँ एकदम राम्रो थियो आज बिहान बिहान चाहिँ, एकदम दामी होइन, एकदम राम्रो। प्लस एकदम फिल एकदम भइरहेको थियो, धेरै राम्रो छ। दायाँ बायाँ साइडहरू क्लियर थियो, घरहरू बिल्डिङहरू यस्तो दामी होइन, जग्गा धेरै राम्रो छ। कस्तो लाग्यो साथी हो? यहाँबाट फेरि मेरो इन्ट्री सुरु हुँदै गइरहेको थियो। ठाउँहरू हेर्नुहोस् होइन, मौसम यस्तो क्लियर दामी थियो। म चाहिँ अब टर्निङ पोइन्टमा त्यहाँ आइपुग्यो, उता चाल्नाखेल साइडपट्टि बुद्ध मन्दिर साइडहरू बनाएर स्टार्टहरू बनाइरहेको थियो। अनि अब मौसमहरू एकदम दामी क्लियर, प्लस धेरैजना भक्तजनहरू चाहिँ उताबाट फर्किसकेको थियो र यो चाहिँ अहिले पहिलेभन्दा चाहिँ धेरै चेन्ज भएको जस्तो पनि लाग्यो मलाई यो बाटोहरू चाहिँ होइन। आजभन्दा लगभग 5-6 वर्ष अगाडि चाहिँ के कस्तो थियो र अहिले चाहिँ कस्तो छ, धेरै अब चेन्ज भएको जस्तो लाग्यो मेरो मन भित्र भन्दा चाहिँ। हेर्नुहोस् होइन, डाँडा काँडा के धुवाँ के धमाइलो छ कि।
माथि आइपुगेपछि यहाँ चाहिँ एउटा ठुलो गुम्बा छ, पहिले फर्पिङ आइपुग्नुभन्दा अगाडिको बाटो हो यो चाहिँ होइन। साइडमा पठाउरो आइरहेको धेरैजना थियो। र त्यहाँबाट अमेजिङ सिन चाहिँ के लाग्छ भने अब यता जाने यस्तो दामी सिन छ कि यस्तो गाउँ छ कि यो अब डल्लु माथि फर्पिङ यस्तो दामी भ्यू देखिन्छ होइन, साह्रै के।
घर नि होला है, सिधै मेरो अगाडि।
तर यो ठाउँमा चाहिँ अझै पनि बाढी पहिरोले चाहिँ नछोड्ने रहेछ, अझ पनि त्यस्तै देखिने हो होइन। अब सिनहरू हेर्नु यति दामी छ कि ठुलो गुम्बा छ घरको रातै रातो डिजाइनको घरहरू के, एकदम झकमक मन कहाँ आइपुगेको जस्तो यो शान्त ठाउँमा आइपुगेको जस्तो लाग्ने। त्यहाँबाट हामी फेरि अब फर्पिङ कटेपछि चाहिँ हामी यता यो अब फेरि सधैँ दक्षिणकाली जाने बाटो चाहिँ छुट्टिन लाग्यो। मैले कुलेखाना जानु पऱ्यो, दक्षिणकाली जानु पऱ्यो, ट्राफिक पुलिस चेकिङ पनि छ। म चाहिँ यसबाट दाहिने साइड लागेँ र आफ्नो बाटो बिस्तारै। ल अब यहाँबाट चाहिँ दक्षिणकालीको मौसम हेर्नुहोस् होइन, दक्षिणकालीको सम्म पुग्नेको बाटो चाहिँ एकदम राम्रो, एकदम क्लिन र मौसम पनि हामीलाई एकदम साथ दियो आजको दिन चाहिँ। यसरी ए ल ल ल ल ल ल झन्डै ठोकिने ड्राइभर साहब, ल झन्डैले बज्यो नि, बस अगाडि त झन्डै ठोकिने। ल हामी चाहिँ अब दक्षिणकालीको ठ्याक्कै इन्ट्री तल झर्ने बाटो आइपुग्यो। यो लेखेको छ होइन, ल भक्तजन यहाँ धन्यवाद भनेर पनि लेख्नु भएको छ, लेखेको छ। गयो हामी सरासर। बाटो चाहिँ एकदम राम्रो छ है। फेरि तपाईँ दक्षिणकाली आउनुभयो भने बाटो एकदम राम्रो छ, बाटो एकदम क्लियर पनि छ। यो पानी परेको बेला अलिकति हिलो खली त भइहाल्छ होइन। फाइनली म दक्षिणकालीको पार्किङ स्थलमा आइपुगेँ र मैले आफ्नो साधन साइड राखेर चाहिँ अनि म सुरुवात गर्न थालेँ। ल ठ्याक्क ओर्ल्यो, ओर्लिसकेपछि ल है गाइस, म चाहिँ दक्षिणकाली ठ्याक्कै आइपुगेँ। यो चाहिँ दक्षिणकाली मन्दिर प्रवेशद्वार। अनि यसबाट चाहिँ बिहान आउने श्रद्धालु भक्तजनहरू चाहिँ लाइन बस्नुपर्ने रहेछ।
लाइनमा। म चाहिँ खासै लाइनमा बसिनँ, तलतिर जाँदै थिएँ। र धेरैजना आस्था र सबैको मनोकामना पुरा होस्, दक्षिणकाली मायाको पनि
मानव स्थानबाट दर्शनका लागि पाल्नुभएका श्री सुभाष बोहरा तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि
आशीर्वाद लागोस्। आज शनिबारको दिन भएर होला लास्टै बिजी देखिन्थ्यो, लास्टै भिडभाड देखिन्थ्यो यो मन्दिरभित्र।
समस्त
मन्दिर परिसरमा पनि अब स्काउटहरू पनि हुनुहुन्थ्यो, स्वयंसेवकहरू पनि हुनुहुन्थ्यो।
श्री दक्षिणकाली माताले सबैको रक्षा गरोस्, सबैको कल्याण गरोस्। सबैको लागि धन्यवाद छ।
मेन मन्दिर चाहिँ यो हो, तर म चाहिँ मन्दिरभित्र चाहिँ पसिनँ, बाहिरबाट भिडियोहरू क्लिक गरेँ। प्लस मजाले परिवार लिएर त्यहाँ चामा सामा चढेपछि परेवा यति धेरै आउँदो रहेछ, सेतो खैरो आफ्नै आफ्नै पारा छ। अनि मैले यहाँ चाहिँ एउटा मन्दिरमा जुम गर्नु खोज्दाखेरि चाहिँ होइन, त्यहाँबाट चाहिँ माथिबाट पानी झर्दै त्यो शिवलिङ्गको मूल्यमा पानी मजाले झर्दो रहेछ। र अहिले पहिलेभन्दा चाहिँ एकदम डेभलप पनि भएको छ यो दक्षिणकाली मन्दिर मेरो विचारमा चाहिँ होइन। अरूको लागि चाहिँ के कस्तो होला मलाई थाहा भएन। लाइनहरू पनि मजा सर्दैछ। श्रद्धालु भजन सानो सानो नानीहरू पनि यता लिएर आएको छ हेर। सबले धर्मप्रति त आस्था हो।
जनहरू मन्दिर पछाडिको लाइनमा आएर बस्न सक्नुहुनेछ।
र म चाहिँ घन्टीहरू बजाउन लागेँ, अब बजाउनु हुन्छ नि। साइड साइडमा राखेको यो घन्टीहरू, पर्खाको छेउमा राखेको घन्टीहरू कसरी मजाले सजिएका छन्।
सहयोग गर्ने क्रममा नै इन्डियाबाट दर्शनका लागि पाल्नुभएका श्री सुगन्धी देवी सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 50 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनलाई भएका कारण कृपया पछाडि लाइनमा बस्नुहुने श्रद्धालु भक्तजनहरू, पछाडि लाइनमा बस्नुहुने श्रद्धालु भक्तजनहरू मन्दिर पछाडिको लाइनमा आएर बस्न सक्नुहुनेछ।
र मैले घन्टी बजाउने आँट पनि गरेँ र घन्टी पनि मजाले बजाएँ। अनि त्यसपछि दक्षिणकाली विसर्जन माताजीलाई चाहिँ माथिबाट पानी झरेको पाइन्थ्यो। श्रद्धालु भक्तजनको भिड एकदम धेरै,
लाइनमा बसेर जुत्ता चप्पल निकाली तयारी अवस्थामा बसिदिनुहोला।
सबैले रक्षा गरोस् दक्षिणकाली मायाले, सबैको आशीर्वाद।
जुत्ता चप्पल राख्नको लागि उक्त स्थानको व्यवस्था गरिएको छ। कृपया उक्त स्थानसम्म गई जुत्ता चप्पल निकाली तयारी अवस्थामा बसिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु। सहयोग गर्ने क्रममा नै काश्मीरबाट दर्शनका लागि पाल्नुभएका श्री सन्दकुमारी लामा तथा परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि भनेदेखि 500 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
पहिले तिम्रो काम सक्यो भनेर नि।
कार्कीजीले आफ्ना युएसमा बसोबास गर्दै आउनुभएका छोरी अनिसा कार्की तथा ज्वाइँ निखिल तण्डुकार तथा छोरा आयुष कार्कीजीको उज्जवल भविष्य, उच्च शिक्षा तथा सुस्वास्थ्यको कामना गर्दै यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 205 रुपियाँ।
फाइनली हामी चाहिँ दक्षिणकालीबाट सकेर अब माथि गुम्बातिर पुगेको थियो, फर्पिङ गुम्बामा गुरु रिम्पोछेको मूर्ति भएको ठाउँमा। उहाँ सायद मलाई यो पेनो रिम्पोछे गुम्बा हो जस्तो लाग्छ। मैले फोटोहरू हेर्दाखेरि चाहिँ पेनो रिम्पोछेको उहाँ देख्नु भएको थियो। अनि यो चाहिँ आजभन्दा केही वर्ष अगाडि चाहिँ यो बन्द थियो, अहिले चाहिँ खुल्ला भएको रहेछ होइन। म नि फर्स्ट टाइम पसेको एन्ट्री र आफ्नो मनमा शान्ति लिँदै, आफ्नो मनमा शान्ति त्यो मनभित्र सफा मन लिएर भित्र पसेँ र हो हल्ला गर्न कसैलाई अलाउड पनि थिएन, सबैजना साइलेन्स मोडमा थिए र सबै आफ्नै फोटो खिच्ने धुनमा प्लस टिकटकहरू बनाउने धुनमा। तर हामीलाई माथि जान अलाउड चाहिँ थिएन, जस हामी बाहिरबाट यतिसम्म भिडियोहरू खिच्दै बसिरहेको थिएँ। ओम वज्र गुरु पेमा सिद्धि हुँ।
लाउनु खोइ म फोटो खिच्छु।
भिडियो खिच। अनि मैले चाहिँ मन सफा गरेर चाहिँ खाता सादा चढाइदिएँ। आजको दिन यो सागा दावा पर्ने भएको कारणले सागा दावामा गुरु रिम्पोछेको आशीर्वाद मिलोस् र पाइरहोस् र यो वज्र गुरु पाओस्। मणि पेमे ओम मणि पेमे ओम मणि पेमे ओम। अन्तिममा तपाईँहरूलाई के देख्नुभयो होइन, मलाई त्यसको बारेमा चाहिँ कमेन्ट दिएर राख्नु है त। Thank you.